सिवान टेलिभिजन, ताजा समाचार र मनोरञ्जनका लागि हरपल तपाईहरूकै साथ।
मसँग आएर बस्यो भन्नाले उहाँको जुन रिलेसनको सम्बन्धमा तपाईँलाई के कुरा गर्नुभयो कि गर्नु भएन?
अरू केही भन्नु भएन।
आथ्यो भनिसकेपछि अब कस्तो खाले कस्तो नाताले उहाँसँग गयो अथवा बिहे गरेर जुन कस्तो किसिमले उहाँ आथ्यो भन्ने कुरा तपाईँले बुझ्न खोज्नुभयो कि खोज्नु भएन?
मैले केही बुझिनँ कि, मैले केही सोधेन तिन कुरा। त्यो कुरा त मैले केही भनेन। त्यही मैले इमो मेरो फोटो थियो, त्यो फोटो देखाएँ त्यहाँलाई। यो मान्छेले तपाईँलाई यस्तो यस्तो भन्थ्यो नि, यस्तो छ उस्तो छ भन्थ्यो सोल्टी नानी भने। म त यो मान्छेलाई चिन्दैन भन्नुभयो कि त्यहाँले। भनेपछि अब मैले चिन्दैन भन्ने बेला सुनिता भन्नुभयो। सुनिता भनेपछि फोटो हालेपछि यो आइमाई किन त्यहाँ गएछ भन्ने माने कि मैले। अब एउटा छोरालाई लिएर आएथेँ।
दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिवान टेलिभिजन, साथमा छु म चेतन ओली। म आज दाङ जिल्लाको तुलसीपुरमा छु। मैले विगत केही समय अगाडि मात्रै तपाईँहरूको माझमा एउटा राजकुमार विकको श्रीमती यति बेला कन्ट्याक्ट विहीन हुनुहुन्छ। योभन्दा करिब 2 वर्ष अगाडिबाट उहाँको सम्पर्कमा हुनुहुन्न। अहिले कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ भन्ने कुरा राजकुमारजीलाई थाहा छैन। उहाँसँग गरेको एउटा त्यो भिडियोलाई मैले तपाईँहरूको माझमा सार्वजनिक गरेको थिएँ। त्यही विषयमा आधारित रहेर आज मैले अर्को भिडियो बनाएर तपाईँहरूको माझ उपस्थित भएको छु। जुन उहाँको छिमेकी एकजना दिदी हुनुहुन्छ यहाँ, उहाँले चाहिँ उहाँको श्रीमती जुन घर छाडेर गइसकेपछि एकजना सुर्खेतको मान्छेले मैले लिएर आएको छु भनेर उहाँलाई जानकारी गराउनु भएको थियो अरे भन्ने कुरा हामीले सुनिसकेपछि के हो त वास्तविकता, के भन्नुभएको थियो त, कति समय अगाडि उहाँसँग कुराकानी भएको थियो र उहाँले के के भन्नुभयो, उहाँले लगेर उहाँको श्रीमतीलाई जुन लगिसकेपछि लगेर उहाँकै साथमा हुनुहुन्छ या अहिले कहाँ हुनुहुन्छ भन्ने विषयमा हामीले उहाँसँग बुझ्नेछौँ। उहाँले जानकारी पाएसम्म उहाँलाई जुन लग्ने, जुन उहाँको श्रीमती लग्ने व्यक्तिले उहाँलाई कतिसम्म जानकारी गराउनु भएको छ, उहाँको कुरा सुनिसकेपछि त अवश्य पनि हामीले जानकारी पाइहाल्छौँ। भने भिडियोलाई पुरा हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर राखिदिनु होला, के भन्न चाहनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। अब म उहाँसँग कुराकानीमा जोडिन्छु। हजुर, स्वागत छ यहाँलाई हाम्रो मिडियामा।
नमस्कार,
तपाईँको शुभ नाम?
दिपा चौधरी।
दिपा चौधरी। जुन राजकुमार विकजीको श्रीमती अहिले चाहिँ कन्ट्याक्ट उहाँको श्रीमतीलाई तपाईँले योभन्दा अगाडि चिन्नुहुन्थ्यो कि चिन्नुहुन्थ्यो? छिमेकी हुनुहुन्छ। जुन उहाँ जाँदाखेरि तपाईँलाई जानकारी गराउनु भएको थियो कि गराउनु भएको थिएन? तपाईँलाई थाहा थिएन त उहाँ 81 जानुभएको हो है। उहाँले एउटा हामीले कुरा सुन्यौँ, तपाईँले चाहिँ उहाँको श्रीमती जुन घर छाडेर गइसकेपछि एकजना पुरुषले तपाईँलाई फोन गरेर उहाँको श्रीमती जुन अहिले फरार हुनुहुन्छ उहाँलाई चाहिँ मैले लिएर आएको छु भन्ने कुराको जानकारी गरायो भन्ने कुरा हामीले सुनिसकेपछि आज तपाईँ समक्ष आएर कुराकानीमा जोडिरहेका छौँ। के हो त वास्तविकता, के भन्नुभएको थियो त उहाँले भन्ने कुरा बुझ्नको लागि हामी तपाईँसँग कुराकानीमा जोडिरहेका छौँ। कसरी तपाईँको जुन उहाँले कन्ट्याक्ट गर्दाखेरि उहाँले चाहिँ फोन गरेर तपाईँलाई जानकारी गराउनु भएको होला पक्कै पनि होइन, के भन्नुहुन्थ्यो त्यो कुरा गर्दै गर्दाखेरि?
कुरा गर्ने बेला अब उताबाट फोन आयो। फोन आएपछि को हुनुहुन्छ म चिन्दैन भने। अब चिन्दैन भनेपछि अब तपाईँको साथीले मलाई नम्बर दियो भन्यो के। को साथी भनेपछि सुनिता भने। सुनिता भन्ने को हो म चिन्दैन भने के। त्यहाँको नाम मलाई थाहा थिएन के। अब त्यो भनेपछि म चिन्दैन भनेपछि म फोटो हालिदिन्छु भन्यो के। अब फोटो हालेपछि मैले चिनेँ, अँ चिन्छु यहाँलाई अनि भने। अब भनिसकेपछि अब के भयो कस्तो भयो भनेपछि अब यो मान्छे मसँग आएको थियो, मसँग आएर बस्यो भन्यो के।
मसँग आएर बस्यो भन्नाले उहाँको जुन रिलेसनको सम्बन्धमा तपाईँलाई के कुरा गर्नुभयो कि गर्नु भएन?
अरू केही भन्नु भएन।
आथ्यो भनिसकेपछि अब कस्तो खाले कस्तो नाताले उहाँसँग गयो अथवा बिहे गरेर जुन कस्तो किसिमले उहाँ आथ्यो भन्ने कुरा तपाईँले बुझ्न खोज्नुभयो कि खोज्नु भएन?
मैले केही बुझिनँ कि, मैले केही सोधेन तिन कुरा। त्यस्तो कुरा सोध्ने आउँदै आएन मलाई फेरि।
उहाँले भन्नुभयो तपाईँलाई के?
के भन्नु भनेपछि छोरो लिएर आएको थियो भन्यो के। छोरो लिएर मसँग आएको थियो, अब कति दिन बस्यो त्यो मलाई थाहा छैन, कहिले गएको अब यहाँबाट त इन्डिया गएको छ भन्ने
उहाँले चाहिँ जुन त्यहाँलाई छोडेर गइसकेपछि मात्रै उहाँले तपाईँलाई फोन गर्नुभयो वा सँगै छँदाखेरि साथमै छँदा?
फेरि होइन, त्यहाँ उहाँबाट यहाँ घर फर्केपछि हो कि फोन गरेँ।
जुन राजकुमार विकको श्रीमतीलाई उसले लगेर जुन छोडिसकेपछि फोन गरेर तपाईँलाई जानकारी गराए, तपाईँको नम्बर चाहिँ उहाँको श्रीमतीले जुन पहिले सँगै छँदाखेरि दिएको हुनसक्ने तपाईँलाई शङ्का लाग्यो होइन? आइसकेपछि जुन श्रीमतीले उसलाई छोडेर आइसकेपछि मात्रै तपाईँलाई उसले फोन गर्यो। फोन गरिसकेपछि तपाईँको कुरा के भयो त्यो बिचमा?
कुरा के भयो भनेपछि अब मैले चिन्दैन भन्ने बेला सुनिता भन्नुभयो।
सुन्ता भनेपछि फोटो हालेपछि यो आइमाई किन त्यहाँ गएछ भन्ने माने कि मैले। अब एउटा छोरालाई लिएर आएथेँ, आथ्यो भन्यो कि आइथ्यो भने आथ्यो मात्रै भन्थ्यो कि उसले, अलि अर्कै कुरा गर्ने कि अर्कै गरी। त्यो भन्ने बेला अब
त्यो मान्छेलाई त तपाईँले चिन्नुहुन्न थियो त्योभन्दा अगाडि?
त्यो मान्छेलाई
एक्कासी फोन आयो तपाईँको मोबाइलमा। तपाईँलाई जुन त्यो मान्छेले भन्यो अब मैले ल्याएर छोडिसकेँ भन्ने कुरा तपाईँलाई गरिसकेपछि तपाईँले चाहिँ के जुन एकैचोटि त्यति बेला मात्रै कुरा भयो, त्यसपछि तपाईँको कुराकानी भयो कि भएन त्योभन्दा पछाडिका दिनहरूमा?
पछि एक दुई दिन त भयो के हो कुरा त।
एक दुई दिन कुरा भयो। के के कुरा गर्नुभयो तपाईँले? त्यो नडराएर एकदम वास्तविक कुरा भन्नुहोस्, नझुकाएर भन्नुहोस्।
जतिखेर पनि त्यो आइमाई त खटम छ, यस्तो छ उस्तो छ मात्रै भन्थ्यो। मैले नजा भन्ने बेला मानेन। अब मैले तँलाई सुखसँग पाल्छु, तँलाई म दुःख दिन्न भने। श्रीमान आउनुभएको छ, घर बेतनाङमा छ, म गइहाल्छु भनेर हिँड्यो भने भन्थ्यो के र उसले त
गएर जुन केही समय उसको साथमा बसेर म त घर जान्छु भनेर फेरि फर्केर आउनुभयो भन्ने कुरा उहाँले तपाईँलाई जानकारी गराउनु भयो।
गरायो त्यो मान्छेले मलाई।
अनि जुन तपाईँको अब उहाँले चाहिँ ल्याइसकेपछि अब जुन अहिले तपाईँले भन्दै हुनुहुन्छ नि उसले मलाई लगेर छोडेर ल्यायो भन्ने, यो चान्चुने कुरा होइन है। कसैको साथमा एउटा श्रीमती गएर छोडेर 2-4 दिन बसेर आयो भन्ने कुरा तपाईँले जुन गर्दै हुनुहुन्छ नि, यो कुरा सानोतिनो कुरा होइन। तपाईँले भन्दै यो कुरामा एकदम ग्यारेन्टीका साथ मैले उसले भनेकै हो, उसले मैले लग्दै लगेन, त्यो आइमाईले पनि म उसको साथमा जाँदै गएको छैन, यो आइमाई झुट बोलेको हो भनेर तपाईँलाई भनेपछि तपाईँले यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ, कसरी प्रमाणित गरेर देखाउन सक्नुहुन्छ?
अब उसले त मलाई त्यही कुरा भने के र अब
के कुरा भन्यो?
त्यही इमोमा मात्र फोन भयो हो। अब म सधैँ अनलाइनमा नबस्ने के र त्यही इमोमा फोटो हालिदियो कि मेरोमा
इमोमा जुन उहाँको राजकुमार विकजीको श्रीमती र आफ्नो फोटा खिचाएको त्यो फोटा तपाईँलाई इमोमा हालिदिनु भयो।
हालिदिएको थियो र मैले चिनेँ कि।
अनि हालिदिएर चिनिसकेपछि त्यही फोटाको आधारमा तपाईँले उसले लगेर गएको हो भन्ने कुरा अलिकति अनुमान गर्न पनि तपाईँ सफल हुनुभयो र उसले पनि मैले ल्याएर आएको हुँ भने त्यो जुन श्रीमती उहाँ गएर फर्केर घर आइसकेपछि तपाईँसँग भेट भयो कि भएन?
भेट भयो।
अनि भेट भइसकेपछि तपाईँले त्यो कुरा उहाँलाई भन्नुभयो कि भन्नु भएन?
त्यो कुरा त मैले केही भनेन। त्यही मैले इमो मेरो फोटो थियो, त्यही फोटो देखाएँ त्यहाँलाई। यो मान्छे त तपाईँलाई यस्तो यस्तो भन्थ्यो नि, यस्तो छ उस्तो छ भन्थ्यो सोल्टी नानी भने, म त यो मान्छेलाई चिन्दैन भन्नुभयो कि त्यहाँले। मैले
तपाईँले जुन फोटो देखाउँदाखेरि पनि उहाँले चिन्दैन, सँगै टाँसिएर फोटो खिचेको छ र पनि उहाँले मलाई चिन्दैन भन्नुभयो।
खालि त्यो इमोको फोटो मात्रै देखाएँ, त्यसको मात्रै फोटो देखाएँ क्या मैले,
अनि उसले उसलाई चिन्दैन भनिसकेपछि तपाईँले चाहिँ बिचमा अरू केही कुरा गरेर उसलाई चिन्नु, त्यस चिन्दैनमा सीमित भयो या केही कुरा भएर उसलाई चिनाउन सफल हुनुभयो कि हुनुभएन?
त्यति मात्रै भन्नुभयो। अँ म त चिन्दैन सोल्टी नानी।
त्यो आइसकेपछि यहाँ कति कति समय बस्नु? उहाँको श्रीमान त घर पक्कै हुनुहुन्थेन होला त्यो बेलामा घर आइसकेपछि होइन? अनि घर आइसकेपछि घरमा कति समय बस्नु तपाईँलाई थाहा भयो कि भएन?
बस्नु त बस्नु क्या, त्यो बसेर अहिले भर्खर जानुभएको छ क्या, कुन महिनामा गयो खै त्यो बारे मलाई थाहा छैन,
जुन उहाँ राजकुमारजीसँग त 2 वर्ष भयो उहाँको सम्पर्कै छैन, भेटघाटै भएको छैन। तर उहाँ बिचमा घर आउने, उहाँ चाहिँ बाहिर रोजगारको सिलसिलामा बाहिर गएको हुनाले बिचमा चाहिँ अन्त जाने, अन्त अरू पराई पुरुषसँग जाने, 2-4 दिन बस्ने, 2-4 महिना बस्ने, फेरि आउने, त्यस्तो गर्नुहुन्थ्यो। तपाईँलाई के थाहा छ त्यो विषयमा?
त्यो मलाई थाहा छैन।
एकचोटि गएर आएको चाहिँ थाहा पाउनुभयो? एकचोटि गएर आएको हो भनेर तपाईँले प्रमाणित गर्न सक्नुहुन्छ? अब जुन त्यहाँ गइसकेपछि त उहाँसँग तपाईँको कन्ट्याक्ट छ कि छैन आज?
छैन।
छैन।
उसले फोन त गर्थ्यो, मैले उठाउन थिएँ कि।
कहिलेसम्म फोन गर्नुहुन्थ्यो?
पछि कहिले कहिले अनलाइनमा भएको बेला फोन गर्थेँ, के कुरा गर्ने हो भनेर फोनै गर्दैन थियो क्या, उसको बारेमा मात्रै कुरा गर्थ्यो कि,
जुन
कुरा गर्थ्यो कि उसले।
उहाँको श्रीमतीसँग कन्ट्याक्ट छ कि नै तपाईँको आजभोलि?
छैन।
जुन उहाँ घर छोडेर गइसकेपछि केही दिन कुरा भयो या गइसकेपछि तपाईँको कन्ट्याक्टै रहेन?
वहाँबाट आइसकेपछि एक दिन मात्रै भेट भयो त्यहाँको र मेरो। म जतिखेर पनि हतारमा हुने, अब काम गर्ने मान्छे, कहिले आउनुभयो भनेर म अस्ति आएँ सोल्टिना भन्नुभयो, इन्डिया गएको थिएँ भन्नुभयो, कसरी गर्ने त्यही हो कुरा भन्नु। मैले कुरा त्यही हो कि
बोल्नुभयो, त्यहाँपछि तपाईँको कन्ट्याक्ट छैन। जुन ऊ मान्छे तपाईँले फोन गर्यो भन्नुभयो, त्यो मान्छेसँग तपाईँले कुरा अहिले गर्नुहुन्न?
छैन।
उहाँको कन्ट्याक्ट नम्बर
मैले खोज्न पठाएन कि अस्ति
इमोमा त पक्कै पनि नम्बर छ कि छ के छ?
इमोमा नम्बर खोज्न पठाएँ मेरो बाबुलाई, भेटाएन कि छैन।
फेसबुक चलाउनु
योभन्दा ठ्याक्कै कति समय अगाडि भएको थियो कुरा?
कति समय अगाडि त्यो मलाई थाहा भएन के,
बिर्सिनुभयो?
बिर्सेँ। नथाहा भएको कुरा के भन्ने हो र।
तपाईँले के थाहा पाउनु भएको छ त्यो विषयमा? तपाईँले थाहा पाएको, तपाईँले दाबी गर्न सक्ने
यही कुरा हो मेरो, यति मात्रै हो।
त्यो लगेरै गएको, लगेरै छाडेको हो भन्ने तपाईँले ग्यारेन्टी लिन सक्नु
मसँगै आएको थियो भन्थ्यो,
नि?
अनि यहाँ आएर बसेर गयो भन्थ्यो के उसले।
ठिक छ। दर्शकवृन्द, यति बेला हामीले जुन राजकुमार विकको श्रीमती चाहिँ एकजना पुरुषसँग गएर केही समय बसेर आउनुभएको हो भनेर एकजना छिमेकीले भन्नुभयो हामीलाई। उहाँसँग हामीले कुराकानी गरिसकेका छौँ। उहाँको कुराकानी सुनिसकेपछि तपाईँलाई पनि जानकारी भयो होला केही हदसम्म भए पनि के भएको थियो र उहाँको श्रीमतीको बानी व्यवहार सबै कुरा तपाईँलाई जानकारी भइसकेको छ होला। भिडियो हेर्दै जाँदा कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव को अपेक्षा गरेको छु र उहाँको फोटा पनि हामीले यो भिडियोमा प्रस्तुत गर्नेछौँ। उहाँलाई कहीँ कतै देखिसकेपछि तपाईँले नजिकैको प्रहरी प्रशासन कार्यालय अथवा हाम्रो स्क्रिनमा छोडिएको मोबाइल नम्बरमा तपाईँले फोन गरेर जानकारी गराउनु होला भन्ने कुराको जानकारी तपाईँलाई गराउँदै परेमा लाइक कमेन्ट सेयर गर्नुहोला र हाम्रो सिवान टेलिभिजन मनपर्छ भनेपछि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला, किन ताकि आगामी दिनहरूका यस्ता यस्ता भिडियोहरू, जानकारीमूलक भिडियोहरू, घटनाका भिडियोहरू र मनोरञ्जनात्मक भिडियोहरू तपाईँले सहजै रूपमा हेर्न सक्नुहुनेछ भन्ने कुराको जानकारी तपाईँलाई गराउँदै आगामी दिनहरूमा यस्ता यस्तै भिडियो लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको भिडियोबाट म पनि आज्ञा चाहन्छु। धन्यवाद।